जेनजीको आन्दोलन सकियो।
यो मिडियामा पनि करलाई कि रलाई बोलेको।
हो, गाइदिन्छु ल।
ल तपाईँ नाच्नुपर्छ नि फेरि।
ल ल। इलामै जिल्ला चपेटी बजार वार्ड नम्बर 5 मा सुशीला तामाङको घर बन्यो, खुसीले हाँसिरह्यो, नाच्यो नाच्यो नाच्यो। स्थगित भएको थियो। हेर्नु आज चुलाचुली 5 चपेटीमा के हुँदैछ त, हेर्नुहोस् घर बन्दैछ। हिजो मात्र हामी चाहिँ नेपाल टार गएका थियौँ। नेपाल टारमा चाहिँ कविता तामाङको घर बनिसक्यो, चाहिँ झ्याल ढोका लाउन बाँकी छ भने आज इलाममा सुशीला तामाङ राईको घर निर्माण भइरहेको छ। यहाँ भाइहरूले चाहिँ बनाउँदै हुनुहुन्छ र एकदम खुसी लागेको छ। जतिजनाले स्वदेश विदेशबाट सहयोग गर्नुभयो उहाँहरूलाई चाहिँ एकमुष्टमा म कविता तामाङको घरमा सहयोग गर्नुहुने र सुशीला तामाङको घरमा सहयोग गर्नुहुनेलाई सम्पूर्णलाई एकमुष्टमा धन्यवाद दिन चाहन्छु। र यति बेला हेर्नुहोस् सुशीला तामाङ कति खुसी छन्, कति खुसी छन् हेर्नुहोस् आफ्नो घर निर्माण हुँदै गर्दाखेरि। र म सुशीला तामाङसँगै कुराकानी गर्नेछु। नमस्ते। नमस्ते, आरामै हुनुहुन्छ?
नमस्ते। आरामै
घर त लगभग लगभग माथि उठिसक्यो, कति खुसी हुनुहुन्छ?
उठिसक्यो अब झन् खुसी छु नि, अब दिनदिनै उठ्न आँट्यो, अब झन् धेरै खुसी छु म।
खुसी हुनुहुन्छ?
खुसी छु।
अब दसैँ पनि आयो, अब नयाँ घरमा बस्नु पाउनु
आयो बस्नु पाउँछु भन्ने नि अब धेरै सोचाइ छ, खुसी लागेको छ।
खुसी लागिरहेछ दसैँमा होइन? आफ्नो
मासु भात पकाउने, खाने, साथीहरू बोलाउने होइन, अनि मजाले बस्नु पाए राम्रो हुन्थ्यो भनेको होइन।
हजुर हो
एउटा के भने अझै पनि यो आन्दोलन गर्दाखेरि अलिक अपुरो रह्यो होइन, आन्दोलन गर्दा अलिक अपुरो रहेको थियो, तर पानीले गर्दा अलिक बिसाइदियो होइन। अब हाम्रो अब भोलिदेखि केही हुनसक्छ कि, अब अपुगमा न देश विदेशकोले यत्रो सहयोग गरिदिनु भयो हामीलाई होइन, र पनि मेरो घर धेरै पुरा हुन्छ भनेर धेरै मैले सोचेको छु।
हो खुसी हुनुभयो।
खुसी छु।
तपाईँको जिन्दगी त जस्तै धरापै थियो होइन?
धरा त नयाँ जिन्दगी पाएँ मैले, बन्यो बन्यो।
अब तपाईँको हात पनि अब बनियो होइन? जुन अब काटेर फाल्नुपर्ने क्यान्सरको सम्भावना हातलाई स्वदेश विदेशबाट तपाईँलाई नयाँ जिन्दगी दियो होइन, दिनुभयो।
हजुर दियो, दिनुभएको छ।
र अहिले बस्नको लागि घर यस्तो थियो, हेर्नुहोस् यो दृश्यमा होइन, भाटा दुरै दुरो भएको सर्प छिर्ने घर होइन।
हजुर।
अहिले अब घर पनि नयाँ घर बनिँदैछ, एकदम मजबुत दह्रो होइन। अब स्वदेश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद पनि दिन चाहनुहुन्छ होला नि त।
अब देश विदेशबाट मलाई दिदीभाइ होइन, काका बडाहरू केही हुनुहुन्छ मेरो चिनेको जानेकोहरू होइन, उहाँहरूले यतिको सहयोग गरिदिनु भयो र यतिको घर बन्यो होइन। अब चाहिँ पक्कै पुरा हुन्छ र म यो चाडबाड मजाले मान्नु पाउँछु भनेर त्यही मेरो धारणा छ होइन, सोचाइ धेरै छ।
ओहो
उहाँहरूलाई पनि धेरै त धन्यवाद दिन चाहन्छु म।
हो, पहिला चुहेको घरमा बस्नुहुन्थ्यो होइन, भित्र अँध्यारो, यहाँ त अब उज्यालो हुन्छ,
चुहेको घरमा पानी परेर अँध्यारो उज्यालो हुन्छ होइन। यति मात्रै घर बन्यो भने मलाई लाइन बत्ती पनि चाहिँदैन जस्तो लाग्छ क्या अहिले चाहिँ, यति खुसी भएको छु म।
त्यस्तो लाग्छ। खुसी हुनुभएको छ है। लाइन बत्ती पनि चाहिँदैन जस्तो लाग्छ त्यो घर बन्यो अरे।
यस्तो घरमा बस्नु त किन लाइन बत्ती चाहियो होइन, यस्तो अँध्यारो छ नि घर, आफै विचार गर्नु।
आमामामा, हो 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 हो
यो गहिरा बस्ने यति धेरै उज्यालो हुन्छ हो किन हो र।
हो हो,
अनि यति राम्रो घरमा बस्नु भए म पनि मर्दाखेरि ठुलो नै छिटो नै स्वर्ग जान्छु कि जस्तो लाग्छ मलाई।
आमामामामामा,
र मेरो देश विदेशमाको दिदी बहिनीहरूले होइन, दाजुभाइहरूले मलाई धेरै सहयोग गरिदिनु भयो होइन।
हजुर हजुर हजुर,
अब सहयोगमा अझ पुगेन भने न अलिअलि यसो हात फेरि पन्जा फिजाइदिनु हुन्छ कि भन्ने आश पनि छ। अपुगमा त पक्कै पनि होइन, यो हो नि अपुग भयो भने त हामीले कहाँबाट ल्याउने?
हो पक्कै पनि, हो हो
अब मेरो हात जाति भएको छैन, कमाउनु जानु कहाँ जानु डुडीले होइन।
हो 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 हो
र यति अपुगमा यति फेरि नै एकचोटिको लागि हात जोडेको छु होइन, यदि फेरि बिन्ती पुगेन अपुगमा भने न अलिकति सहयोग गरिदिनुहुन्छ नि आश छ मलाई धेरै नै।
हो हो,
यो घर चाहिँ मात्रै पुरा होस्, म धेरै खुसी छु। दाजुभाइ दिदीबहिनीलाई कदापि जिन्दगीभरि मुरीमुरी आशीर्वाद त होइन, धेरै धेरै सम्झिने म छु भनेर त्यही भन्छु म।
आशीर्वाद पनि दिनुहुन्छ, सम्झिनु नै हुन्छ।
उहाँले मलाई आशीर्वाद दिनुहुन्छ बुढापाकाले, म सानो सानोले दियो भनेदेखि म आशीर्वाद दिनु सक्छु। त्यही हो, सानोलाई माया ठुलोलाई आधार कसो भन्छ, सम्मान गर्नु भन्छ, त्यही म गर्न, त्यही हो, त्यही गर्न चाहन्छु।
ओ सम्मान, सानोलाई आधार चाहनुहुन्छ।
म यसरी सहयोग नपाएको भएदेखि मैले मेरो हातको लागि मात्रै गरेको थिएँ, मलाई धेरै बोल्नु जाने कि नजाने पनि होइन। अब मेरो हातले मात्रै गर्दाखेरि यत्रो जिन्दगी बित्ने घर बनिएको छ, त्यहाँदेखि कति खुसी मान्नु भन्नु त।
हो हो, तपाईँहरू सानो बच्चादेखि नै तपाईँहरू यस्तै घरमा बस्नु पाउनु भएको छैन नि पहिलादेखि नै बिल्डिङ यस्तो पक्कामा त पहिलादेखि नै यस्तैमा होइन?
खुसी धेरै ठुलो होइन। सानो छैन, छैन, यस्तैमा हो। हजुर, मजबुत, राम्रो।
अहिले त अब यस्तो मजबुत होइन, राम्रो, अब टिन लगाएपछि
त्यही त भने बत्ती नबाले नि घरै मेरो लागि उज्यालो हुन्छ भने चाहिँ भयो नि होइन।
आमामामा हेर्नुहोस् तपाईँहरूको खुसी छाएको छ आज।
कति खुसी छु म हेर्नु त। एउटा मात्र मोबाइल किन्नु पायो भने कि तपाईँहरूको नाम रेकर्ड गरेर राखेर मोबाइल म किनेँ भने चाडबाड जहिले आउँछ फेसबुकमा खाएको लाएको दुःख गरेको मेरो घर कसरी सजाउँछ भने मलाई थाहा छ। यति मात्रै घर बनियोस् न, यो बनेको तपाईँहरूको एउटा इज्जत र नाम चाहिँ हामी फ्याँक्नेवाला छैनौँ।
ओ तर मोबाइल छैन।
यति भए भयो नि होइन, धेरै बोल्नु सक्दिनँ म।
आमामामा हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस् तपाईँहरू सहयोगी दाताले आज यी आमाको अनुहारमा उज्यालो मुस्कान छाइरहेको छ, ज्योति छाइरहेको छ, चमक चमक चम्किरहेको छ यी आमाको अनुहारहरू। तपाईँहरूले गर्दाखेरि पक्कै पनि यो आमाको उज्यालोपन देखेर तपाईँहरूको जीवनमा पक्कै पनि उहाँले दिनुभएको आशिषहरू लाग्नेछ। र म यो पनि जानकारी गराउँछु, खासै धेरै चाहिँ उठेको छैन, किनकि उहाँको औषधि उपचारमै खर्च भएको छ उहाँको होइन। र पछिल्लो समयमा हाम्रो सहयोगी दाताले पठाइदिनु भयो सहयोग, त्यस कारणले गर्दाखेरि हामीले अहिले मिस्त्री लगाइरहेका छौँ। चाहिँ बालुवा हिजो मात्रै झार्यौँ, पुर्ने बालुवा है, र सिमेन्टीहरू होइन सकिएको छ, अब किन्नु पर्यो। त्यस कारणले गर्दा तपाईँहरूले इच्छुक छ, सक्नुहुन्छ भने फेरि पनि यी आमाको अनुहारमा उज्यालो बनेर आइदिनुहोस् पनि भन्न चाहन्छु। र नयाँ घर बन्दै गर्दा एकचोटि नाचौँ होला, आउँछ तपाईँलाई?
नाच्नु होइन, मेरो हात आउँछ तर मेरो हात निकोस् न। एक दिन म पार्टी गरेँ, लु गीत लगाइदिनु न, नाचिहाल्छु।
ल यत्तिकै पनि ल नाचौँ त, ल ल गीत गाउनु न, ल गुल्टुङ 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 गुल्टुङ, ल आउँछ गीत गाउनु तपाईँलाई?
गीत गाउन आउँदैन, नाच्न आउँछ।
लु हाम्रो खेमराज देवानले गीत गाउनुहुन्छ, आउनुहोस् त, हामी नाच्छौँ, आउनु त, आउनु न आउनु। ल कुन गीत तपाईँलाई मनपर्छ? मनपर्ने गीत म गाइदिन्छु।
म त लाटो पारेको हात छैन, अब जुन पायो त्यही नाच्ने हो म त।
मनपर्ने तपाईँलाई अति नै सुन्नु मनपर्ने
म त गीतै गाउँदिनँ त नि, लाटो पारेर नाच्ने हो।
हो?
हो, म धेरै बोल्नु जान्दिनँ होइन। आज यो मिडियामा पनि कर लागि कि र लागि बोलेको, आफ्नो दुःखले गर्दा बोलेको म।
हो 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 हो
यसरी भगवान् एउटा परमेश्वर हुनुहुन्छ होइन, यस्तो शत्रुलाई नपरोस् भनेको थियो होइन। आइलागेपछि त जाइलाग्नु पर्दो रहेछ भनेर मात्रै अब नजाने पनि नाच्नु त पर्यो नि होइन।
हो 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 ल म गाइदिन्छु ल।
ल तपाईँ नाच्नुपर्छ नि फेरि।
ल ल। इलामै जिल्ला चपेटी बजार वार्ड नम्बर 5 मा सुशीला तामाङको घर बन्यो, खुसीले हाँसिरह्यो, नाच्यो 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 सुशीला तामाङ नाच्यो, सुशीला तामाङको घर बनेपछि खुसीले भक्कानिँदै नाच्यो। स्वदेश विदेशबाट धन्यवाद दिनुपर्छ, स्वदेश विदेशमा हुनुहुने नेपालीलाई धन्यवाद दिनुपर्छ, धन्यवाद दिनुपर्छ। आहै आहै लरबरी लहाई लहाई। एकदमै आज किनकि मैले किन गीत गाइराखेको छु भने, किन नचाहिराखेको छु भने खुसी पनि दिनुपर्छ उहाँको, साँच्चै नै खुसी भएर आज नाचेको छ।
सुशीला त एकदम खुसी भएको छैन। यहाँ सुन्नु न, यो थोत्रे घरबाट कि म नयाँ घरमा निक्लिनु यति खुसी आएको, कसै कसरी रुँदै थिएँ म त।
ओहो कति रुँदै हुनुहुन्थ्यो।
यो संसार पानी आउँदैछ नि अँध्यारोबाट, म त मेरो लागि त पानी आएकै होइन, यो त बत्ती घरभित्र झलल बलेको होइन, मेरो आँख नै झलल बलेको छ हो कि यति खुसी छु।
हो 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 आमामामा हो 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 हो। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्,
अस्ति म कसरी पीडाले रुँदै थिएँ होइन, त्यो रोएको होइन, मेरो खुसीले आँसु आएको, खुसीको आँसु।
हो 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 खुसीको आँसु सधैँ झरिरह्यो।
रुएर जहिले कति रुनु होइन, रुएर कहिले पनि काम राम्रो लाग्दैन।
हो तपाईँ त नि पहिलादेखि नै तपाईँको चाहिँ जीवन कहानीहरू गाउँलेले भनेअनुसार होइन, मेरो मन भक्कानेर आयो।
हजुर
तपाईँको दुःख, तपाईँको पीडा, तपाईँको कथा, सत्य कथा है, सधैँ यस्तै घरमा चाहिँ बसिराख्ने है, कतै गएर 1-2 किलो चामल लिएर खाने होइन, त्यस्तो त्यस्तो रहेछ सम्पूर्ण यहाँ चुलाचुली 5 का स्थानीयवासीले भनेअनुसार।
हजुर
र हामी त्यो दुःखलाई आज काट्दै काट्दै आज घर पनि राम्रो ठाउँमा है, राम्रो बनियो, मजबुत बलियो दह्रो बनियो।
हजुर।
र त्यस कारणले गर्दाखेरि दर्शकबिन यो सबै खुसी दिनुहुने तपाईँहरू नै हो है, हामी होइन। हामी भनेको एउटा माध्यम मात्रै हो।
खुसी दिनेहरू कहाँ हुनुहुन्छ देश विदेशमा होइन?
ओहो
दाहिने हात कि मेरो आमा बाउ उहाँहरू हुनुहुन्छ कि भगवान् निक्लिनु भयो कि गरिबको भगवान् हुँदैन होइन, काना काहीँ काहीँ नै काना कप्ची त भगवान् पक्कै लुकेर बसेको हुनुहुँदो रहेछ होइन।
ओहो हो ओहो हो, ओहो ओहो ओहो, उहाँलाई पनि धेरै धन्यवाद दिन चाहनुपर्छ।
र मेरो हात कुन थियो नि त भगवान् जहाँबाट तपाईँहरू आउनुभयो, एउटा सुषमा राई छ होइन, सुषमा राई छ, देश विदेश धेरै धेरै धन्यवाद छ। देश विदेशले मलाई
सुषमाले फोन नगरेको है तपाईँको हात काटेर फाल्नु पर्थ्यो।
कुन थियो क्यान्सर एक हप्ता अगाडि नगएको मेरो क्यान्सर भइसकेको थियो।
हो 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 हो
तर त्यो धेरै धेरै नै धन्यवाद छ, किन देश विदेशबाट मलाई धेरै नै आयो होला, पैसा आएन मलाई थाहा छैन, म त बिमारी एउटा पीडित भएर सुतेको मान्छे होइन।
ओहो हो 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 हो
तपाईँहरूले पनि धेरै धेरै धन्यवाद दिन्छु। र देश विदेशमा दिदी बहिनी जात अनजाति म भन्दिनँ, मान्छे भनेको एउटै हो र भगवान्ले जुराइदिएको कि परमेश्वर जुराइदिएको हो कि होइन।
हो हो ओहो हो ओहो
मलाई नयाँ जुनी दिनुभयो, दुई जुनी मैले काटेँ पक्कै, र यस्तो घरमा बसेर मलाई पक्की घरमा बस्नु पाएँ होइन।
हो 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 हो,
यो बत्ती नबाली पनि मेरो आँट नै उज्यालो छ, संसारै उज्यालो छ।
उज्यालो।
पानी किन आउँछ? पानी आउनु परेन मलाई, मेरो आँट उज्यालो भएपछि मलाई भयो।
आमामामामामा, हेर्नुहोस्, बार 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 आज खुसी लागिरहेको छ। घरमा बत्ती नहोस् भए पनि हुन्छ भनेपछि कति खुसी दिनुभयो होला तपाईँहरूले। हेर्नुहोस्, आज सुशीला तामाङलाई कति खुसी दिनुभयो, कति खुसी दिनुभयो। पक्कै पनि यो खुसी है प्राय मान्छेले दिनु सक्दैन होइन, तर आज तपाईँहरूले सहयोग।
कि मैले बोल्नु जानिनँ हो कि बोल्नु नजानेमा होइन, माफ दिनु होला होइन।
हजुर होइन, जान्नुभयो।
म कहिले यसरी कहिले बोलेको थिइनँ, पढ्दाखेरि आइलाग्दाखेरि बोल्नु पनि पर्दो रहेछ र बोल्नु मैले यसरी कहिले बोलेको थिइनँ।
हो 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 हो
यो आदेशले हो कि पिरले हो कि रोगले हो कि बाँच्नु इच्छा लागेर हो कि मर्नु त थिएन मलाई, र यसरी बोल्नु आयो आएन होइन।
हो हो हो,
र यसरी कहिले मैले यसरी बोलेको पनि थिइनँ।
आयो। हो हो,
अब यति अन्जानमा मैले नराम्रो बोले पनि मलाई गल्ती दिनु।
स्कुल जानुभएको छैन तपाईँ? पहिला स्कुल जानुभयो?
स्कुल 4-5 पढेको।
4-5 पढ्नुभयो? ए, अनि तपाईँलाई गीत गाउनु चाहिँ आउँदैन है?
म कहिल्यै गीत गाउँदैन, मेरो नाम त लै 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 भनेर कोक्रो होला, सक्यो, गीतै आउँदैन क्या त गर्नु अब।
हो, त्यही भएर नि त।
यस्तो हुनुपर्छ मान्छे स्वार्थी, मान्छे गीत गाउने नाच्ने फटाइ हुने होइन। म त यस्तो सिम्पल हुनुपर्छ कहाँ, खान त खान्छु, खाएर पनि एउटा सिम्पल भएर बस्ने हो मान्छे।
ओहो
यस्तो हिँडेको छु म कहिले हिँडेको छुइनँ।
हो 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 हो
रोगले गर्दा म खान्न पनि, पक्कै खानु नपरोस् भन्ने छ मलाई एउटा होइन।
हो हो हो, पक्कै पनि हेर्नुहोस्।
र अब यताहरू हुनुहुन्छ भाइहरू पनि ख्याम होइन,
हो, बिग
विक्रम हुनुहुन्छ। अब उहाँहरूसँग म बोल्दैछु होइन, कि नराम्रो मैले बोलेँ भनेदेखि होइन, अब उहाँले पनि अब एउटा कुरा सचाएर लाउनुहुन्छ होला। तर देश विदेशमा सुन्ने दाजुभाइहरूले दिदीबहिनीहरूले पनि धेरै सहयोग गर्नुभएको छ होइन। अब यो त यस्तो गल्ती बोल्दो रहेछ, यसलाई विपदमा मैले खर्च वर्च पठाएर यस्तो भयो भने चाहिँ कहिले पनि नहोस् भन्नुहुन्न होला।
होइन भन्नुहुन्न, तपाईँ राम्रै बोल्नुहुन्छ।
नयाँ नयाँ घर बन्दै गर्दा, बनिसक्दै गर्दाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ नि?
म त अब त्यही त भन्छु, यो आकाशमा पानी आउँछ नि, त्यो पानी आएको होइन मेरो लागि, मेरो खुसीको आँसु झरेको, यो खुसीको आँसु झरेको हो जस्तो लाग्छ मलाई।
खुसीको आँसु।
अब तपाईँलाई कस्तो लाग्छ हो? बिकु भाइलाई कस्तो लाग्छ? यता भाइलाई कस्तो लाग्छ? विक्रमलाई कस्तो लाग्छ?
मलाई त एकदमै तपाईँको जीवनमा आज खुसी छाइदिनु हुने, खुसी ल्याइदिनु हुने, देश विदेशमा सहयोग गर्नुहुने सहयोगीदाता।
ठिक लाग्छ। खुसी छाइदिने चाहिँ को रहेछ र खास गरी देश विदेशमा मेरो पनि म अन्जानमा होइन, अब अन्जानमा यसरी मैले बोल्नु पर्यो र पनि मैले यसरी बोल्दाखेरि मेरो देशमा धेरै नै दिदीबहिनीहरू आफ्नो जातिभाइको रहेछ, तामाङ जाति भन्ने धेरै सोचाइ पाएर एउटा मोबाइल चाहिँ अनिवार्य हातमा हुँदाखेरि चाहिँ आफू चाहिँ भोकले चाहिँ नमर्ने रहेछ, हो कि होइन?
हो हो,
र साथीभाइ स्ट्यान्डमा मात्रै मोबाइल राख्छ एउटा सब
सबै जात जाति सबै देश विदेशमा छरिएर बस्नुभएको जात
मोबाइल छ कि छैन?
छैन।
जाति सबैले चाहिँ सहयोग गर्नुभएको छ है।
सहयोग गर्नु धेरै सहयोग पाएको छु मैले, हाम्रो गाउँमाबाट पनि पाएको छु होइन।
तर तर
अब हामीले गाउँलाई पनि हिंसा गर्नु हुँदैन, हामीले अब सकेसम्म श्रमदान पाएको छु, त्यो पनि पाएको छु।
श्रमदान पाउनुभएको छ, चुलाचुली 4बाट पेल्टीमारीबाट आउनुभएको छ।
पेल्टीबाट आउनुभएको छ, कुमारलाई चिन्छु।
कुमार राईलाई चिन्नुहुन्छ? उहाँको पहलबाट श्रमदान भएको छ।
श्रमदान भयो पनि 2 हप्ता हर्का सामकाम के भनेको त माथि धरानको होइन, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ होइन। कुमारलाई पनि अब दिएको छैन,
चिन्नुहुन्छ हर्क साम्पाङलाई? देख्नुभएको छैन? मोबाइलमा त देख्नुभएको होला नि,
मोबाइल हेरेको
मोबाइलै हेर्नुभएको छैन?
डर
मोबाइलै छैन अरे।
भोइसमा हेरेको देखाएको।
ए, मोबाइलै छैन होइन? केमा हेर्नु?
अब नानीले घर देखाउँछ त्यही हेर्छु म। म प्रायः जस्तो मोबाइल चलाउँदिनँ पनि, किनभने मोबाइलबाट झगडा हुन्छ, हो कि होइन?
हो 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 हो
र मेरो 3टा मोबाइल जब फुट्यो नि मलाई मोबाइल छोड्नु मन लाग्दैन।
ओहो
तर अब चाहिँ ल्यायो भने एउटा काम मोबाइलले धेरै गर्दछ, मलाई अनुभव पाएँ कि मैले एउटा मोबाइल चाहिँ किन्ने नै हो।
हो,
कता के हुन्छ होइन, किन्ने हो।
ओहो,
अनि मोबाइलमा नयाँ घरमा फोटो देखाउने,
तर फोटो देखाउने अब फेसबुकबाट अनि खाएको लाएको खोले खाने खोले देखाइदिने, चाम्रो खाने चाम्रो देखाइदिने होइन, मासुबाट पकाउने मासु देखाइदिने, मिठो तिउन नभए देखाइदिने, मिठो तिउन छ भने बेसार पहेँलो पारेर पर्र पार्ने, त्यो नखानेलाई खाउँ खाउँ लाग्ने गरेर देखाइदिन्छु म बक्नु।
घर चाहिँ नदेखाउने, घर चाहिँ नदेखाउने।
घर देखाउने नि वरिपरि घुमेर देखाइदिने नि, अब वरिपरि घुम्ने हो।
वरिपरि।
अब एकैचोटि त सक्दिनँ होइन, भित्र भोलि पर्सि त केही गरौँ भन्ने एउटा आँट छ।
ओहो हो हो हो, एकदमै।
बाहिर मात्रै देखेर भएन, बोक्रो देखेर भएन, भित्र खोक्रो पनि देखाउनु पऱ्यो नि होइन।
हो हो, एकदमै एकदमै।
हो त्यो एकदम हो।
पक्कै पनि दर्शकबिन, हामीले यहाँ मात्रै होइन, चुलाचुली 5 चपेटिया मात्रै होइन, नेपाल टारमा पनि घर निर्माण गर्दैछौँ। दुईवटा घर निर्माण गर्दै गर्दाखेरि कहिले नेपाल टार, कहिले इलामको चपेटी हामी आवत जावत गरिरहेका छौँ। हेर्नुहोस्, हामीले यसरी नै गरिब दुखी असहाय गरिबको चपेटामा परेका सम्पूर्ण चाहिँ नेपाली मन चाहिँ गरिब दुखीको घर निर्माण गर्दै गइरहेका छौँ। यो भूमिका सबैभन्दा खेल्नुहुने तपाईँहरू नै हुनुहुन्छ। स्वदेश विदेशमा सहयोग गर्नुहुने सहयोगीदाता हुनुहुन्छ। तपाईँहरूकै कारणले गर्दाखेरि, तपाईँहरूकै सहयोगले गर्दाखेरि आज अगाडि बढिरहेका छौँ, हामी काम गर्न सकिरहेका छौँ, कामहरूमा सफलता पाइरहेका छौँ। किनकि यही हो त हामीले गर्नुपर्ने मानवताको धर्म। पक्कै पनि तपाईँलाई म यहीँ चपेटीबाट, इलामको चुलाचुली 5 चपेटीबाट तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जति सहयोग गर्नुभयो, हामीलाई धेरै ठाउँमा तपाईँले सहयोग पठाउनु भयो र त्यो ठाउँको चाहिँ सही सदुपयोग गरेका छौँ। त्यो ठाउँमा सही सदुपयोग चाहिँ काममा चाहिँ तपाईँहरूको सहयोग हामीले खर्च गरेका छौँ, यो पनि जानकारी गराउन चाहेँ। र अब हाम्रो सुशीला तामाङ राईको घर अब लगभग लगभग दसैँमा चाहिँ बस्नु सर्नुहुन्छ होला पक्कै पनि। दसैँसम्म चाहिँ हामी सक्ने योजना गरिरहेका छौँ, सरसल्लाह गरिरहेका छौँ र आज मात्र खुसी हुनुहुन्छ तपाईँहरूले गर्दा उहाँको अनुहारमा उज्यालो ज्योति छाएको छ भने अर्को भिडियो फेरि अपडेट गर्छु, फेरि अर्को भिडियोमा अरू भिडियो लिएर आउँछु भन्दै अहिलेलाई भने म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।